यस्तो चिज हो भनेर अघि नै भन्नु पर्दैन।
झन् नखानुस् नखानुस् भन्दैछु, खाइदिनु भएछ दाजु। अच्छा दाजु, हात हेराउनुहोस्, हात हामीसँग।
त हात हेर्न बस्यो यहाँ, उहाँ आफूलाई ढिला भइसक्यो, सभासदहरू भेला भइसक्यो होला नि, सभासदलाई बुद्धि राखन्थ्यो भनेर लिएर हिँड्या, हात हेर्नुहोस् भन्छ।
हजुर हजुर, बुद्धिग्रह नेपाली सभासदले घाँसको।
यो खास होइन, यो त बुद्धिग्रह हो, बुद्धिग्रह। ए यो बुद्धिग्रह भन्ने जडीबुटी खाएपछि ठाउँको ठाउँ बुद्धि आउँछ, ठाउँको ठाउँ संविधान बनाउनु मन लाग्छ, ठाउँको ठाउँ राम्रो काम गर्नु मन लाग्छ, बुझेस्?
अच्छा,
नेपाली सभासदहरूको बुद्धि फिरोस् भनेर स्वाभिमानी नेपालीले खानदिन लिएर हिँडे।
दाजु, यो बुद्धिग्रहले बुद्धि आउँछ भने हामीलाई अलिकति दिन मिल्छ।
आउँछ। तँलाई किन चाहियो?
हाम्रो देशको सलमान खान र तपाईँको देशको भुवन केसीलाई खान दिनु पर्यो।
अभिनेताको लागि होइन, नेताहरूको लागि मात्रै स्वाभिमानी नेपालीले कहाँ उहाँ चाहिँ जुम्ला पुगेर लिएर आएको बुद्धिग्रह हो।
अरे यार, पहिलोचोटि यो इन्डियनले, पहिलोचोटि यो भारतीयले स्वाभिमानी नेपाली देखेछ यार। दाजु, एकचोटि मेरो लागि हात हेराइदिनु सक्छु, एकचोटि।
ल ल, मेरो यो हात हेरेर पहिला भन्, रेखा र चक्रमा फरक के छ ल भन्?
ल रेखा र चक्रमा आकाश जमिनको फरक छ हजुर, आकाश जमिनको।
कस्तो फरक छ भन्न?
रेखा भनेको हिरोइन भयो, चक्र भनेको काठमाडौँको डन भयो, अनि फरक भयो।
मिलाउला जस्तो त्यो गर्यो। ल यो ल ल यो नेपालीको हात, यो हात हेरेर भन्, अब कति दिन कति महिनाभित्र नेपाली जनताले संविधान लेखेर पाउँछन् ल भन्।
नेपाली जनता कति महिनाभित्र होइन, नेपाली जनताले यो जुनीमा पनि संविधान पाउने वाला छैन हजुर। पाइहाल्यो भने नाति पनातिको पालोमा पाउँछ, त्यसको कुनै ग्यारेन्टी वारेन्टी छैन यार। खै खै हात दिनुहोस् त। तपाईँको यो हातको रेखाले तपाईँ कलाकार भन्छ, कलाकार हो?
म कलाकार पहिला हो है, तर कलाकारिता छोडेर अहिले गाईको दुध दुहुने कम्पिटिसनमा भाग लिएर एक नम्बरको मान्छे म, गाईको दुध दुहुने कम्पिटिसनमा।
गाईको दुध
तर एकचोटि ठुलो धोका भयो, त्यो काम छोडिदिएँ नि मैले।
किन किन कस्तो धोका भयो दाजु?
कस्तो भयो भने यो सुर्खेतको यो लाती कोइली भन्ने ठाउँमा एउटा मान्छेले गाईको चाहिने दुध दुहुने कम्पिटिसन राखेको रहेछ है।
हजुर हजुर।
म त गाईको दुध दुहुने एक नम्बरको मान्छे, म फर्स्ट हुन्छु भनेर चाहिँ गाईको दुध दुहुन भनेर बाल्टिन बोकेर गोठभित्र छिरेको, एक घन्टासम्म दुध दुहुँदाखेरि पनि एक पाउभन्दा दुहुन सकेन।
किन गाई माताले दुध दिएनन्?
गाई भनेर दुहेको तेरो बाउ गोरु दुहुनु पुगेको थियो म। त्यसपछि अब कलाकारितामा लाग्नु पर्यो भनेर कलाकार,
दाइ तपाईँ कलाकार हो? ल दाजु, हामी कलाकारलाई बहुत मान्छु यार।
तर कलाकारिता पनि छोडिदिएँ।
किन दाजु?
त्यो कलाकारितामा गाह्रो पनि थिएन क्या, त्यो नाटक मण्डलीमा टाउकोदेखि खुट्टासम्म बाख्राको खोल ओढेर यसो गरेर बस्नुपर्ने, तर त्यो काम पनि छोडिदिएँ।
नाटक मण्डलीमा बाख्राको खोल ओढेर बस्ने काम किन छोड्नु भएछ यार?
आफू बाख्रा खोल ओढेर यसो गरेर बस्या, पछाडिपट्टि तै जस्तो मोर्नु नसक्ने एउटा कालो बोकोको खोल ओढेर बस्या रहेछ, रातभरि लखटेर हैरान के छोडिदिएँ मैले त्यो काम पनि। अनि सच्चाइ के काम गर्थ्यो
हजुर, अब यत्रो मान्छेको अगाडि कसरी भन्ने यार?
भन्न यार,
हामी पकेट मारको काम गर्थे हजुर।
अनुहार हेर्दा पाकेटमा जस्तो लागेको थियो।
हजुर हजुर।
अनि एउटा कुरा त यस्तो कालो,
कालो नभन्नुहोस् हामीलाई।
ल कालो भनिदियो, अङ्गार छैन, कौवा ल भयो भयो, नतन्की, धेरै नतन्की छोड। कालो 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 कसरी भएको न त? ल
कालो, म कालो हुनुको एउटा कारण छ हजुर।
के कारण?
म गर्भमा हुँदा मेरो आमाले बिहारको सुत्केरी कालो भैँसीको मोमो खाइदिनु भएछ हजुर।
खसीको बोसो मिसाएर खाए गोरो हुन्थिस् कि?
त्यो त आमाको बात छ। यो खल्तीको के छ दाजु यो?
यो यस्तो चिज हो, नेपाल विरुद्ध चल्ने, नेपाल विरुद्ध चल्ने सबैभन्दा डरलाग्दो हतियार हो
यो पागल भएछ क्या हो यार? रिमोट देखाएर हतियार भन्छ यार।
यो। चान्चुने रिमोट भन्ठाने तैँले यो रिमोट कन्ट्रोललाई दिल्ली दरबारमा बसेका सिल्लीहरूले यो रिमोट कन्ट्रोल जसो जसो गरी चलायो, हाम्रो देशका नेताहरू पनि त्यसो त्यसै गरी नाच थाले। यो नेपालको रिमोट कन्ट्रोल हो, नेपाली जनताबाट चल्नुपर्छ, भारतबाट होइन भनेर खोसेर ल्याएको, बुझिस्?
दाजु, यो नेपालको रिमोट एकचोटि देखाउनु दाजु, हेर्न मिल्छ?
हेर्न मिल्छ, चलाउनु मिल्दैन नि।
ए चलाउँदैन, एकचोटि एकचोटि
नचला है, नचला, हेर मात्रै।
एकचोटि ट्राई गर्छु हजुर।
नचला भने नेपाली नाच्छ।
नेपालको रिमोट त बडा डेन्जर रहेछ। ए दाजु, भारतबाट सोनिया गान्धी, मनमोहन सिंहको हातबाट नेपालको रिमोट खोसेर ल्याउनु भएछ। तपाईँ त बहादुर मान्छे हुनुहुँदो रहेछ। तपाईँको नाम के छ दाजु?
मेरो नाम बमसिंह गोली। गोलीको कि भाग्दो रहेछ।
बाजेको नाम, बाजेको नाम,
बाजेको नाम पताका सिंह गोली,
अनि बाउको नाम यार।
बाउको नाम पनि बबारो सिंह गोली। नभाग भयो, नभाग।
ए दाजु, रिल्याक्स मोडमा आउनुहोस् न, खालि गोली गोली भन्नुहुन्छ। गोली होइन, तपाईँलाई मनपर्ने नेपालको पुरानो हिरोनी सम्झना ओली।
होइन, कोमल ओली कम राम्री छ त्यो
तपाईँलाई मनपर्ने कोमल ओली।
कोमल ओली।
ए दाजु, कोमल ओली त अविवाहित हो, तपाईँ पनि अविवाहित हो।
म पहिले चाहिँ विवाहित हो है, अहिले श्रीमती छोडिदिएँ। श्रीमती छोडिदिए 10 वर्ष भयो, तर त्यही श्रीमतीबाट 3टा बच्चा भयो भने
यो त आत्मा आश्चर्य दाजु, के कुरो गर्ने, कसरी भयो त?
कसरी भयो भने बेला बेलामा ससुराली माफी माग्न गइरहन्थेँ, के भयो भने अनि तेरो बिहे भयो?
हाम्रो बिहा भयो, हामीले 12 वर्ष अगाडि हामीले पनि श्रीमती छोडिदियौँ हजुर।
किन तेरो सासनी राम्री थिएन?
राम्री थिएन रे। मेरो श्रीमती थियो मान्छे प्रेमका चोपडा, हल्का फल्का डन्डी फोर्ने बिगारिदिएको थियो थोप्रा हजुर। श्रीमती ज्यादै राम्रो थियो। बिहा गरेको दिन भिसा लागेर काम गर्नुलाई दुबई गएको, 3 वर्षमा घर आउँदा त 8 महिनाको घोर्ने छोरो खेलाएर बसेको रहेछ। अनि मैले भने, हे फुलमतिया, जब हम घरमै नहीं छी त इतना प्रगति कैसे हो गेले? म घर नभए बेलामा यत्रो प्रगति कसरी भयो भनेको। अनि यसरी नङकोट्याएर भन्छ, तपाईँ नभए त के भयो, तपाईँको पासपोर्ट साइजको फोटो थियो भन्छ। हेर्नुहोस्, त्यही भएर छोडिदियो हजुर।
त्यो अब तँसँग कुरा गर्ने साध्य भएन होला। श्रीमतीले चाँडो सभासदलाई बुद्धिका खाँदैन तरकारी ल्याऊ है भन्दै भुसुकै बिर्सेछ।
अनुहार हेर्दा त बडा मिठो तरकारी खानुहुन्छ जस्तो छ, के तरकारी लानुहुन्छ घरमा?
के लानु भने बजारमा हरियो परियो सागपात भन्दा तपाईँको मासु नै सस्तो छ।
मेरो मासु सस्तो भन्छ यार।
त्यो भने
मेरो मासु सस्तो हुनलाई म धरानको बङ्गुर हो, म फुटबलको च्याङ्रा हो।
त्यसो भने होइन क्या, कति धकेलिन हो क्या धकेल? भारतबाट हात हेर्न आएछ भने यहाँ काँक्रे बिहारमा आएर के खेल्छस्?
खेल्छस्?
के खेल्छस्?
ल खेल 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 क्रिकेट खेल, क्रिकेट।
त्यो क्रिकेट भन्ने यत्रो मट्याङ्ग्रोलाई एउटा लौरो यसो हान्ने खेल्दिनँ, कबड्डी खेल्।
ल खेल कबड्डी, ल ल खेल।
ला ला ला
सरलाई म देखाइदिन्छु। अरे इन्डियनलाई बहादुरले हात हाल्ने देखाइदिन्छु।
आज आए आ
कबड्डी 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 कबड्डी।
के गरे त्यो कुकुरले कुनै के गर्ने बेला यसो गरे के गरे
के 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 भनेछस्?
कुकुरले
म छोरो मान्छेलाई कुकुर भन्न किन कुकुरले भन्छस्?
ल कुकुर त कुकुर बट्ट ला
साला कुकुर त त कुकुर ल बता ल खेल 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 खेल।
ला आइज ला
कबड्डी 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 कबड्डी। ए ब्रेक लगा, ब्रेक लगा।
लाग्दैन ब्रेक। म काठमाडौँबाट सुर्खेत चढ्ने नाइट बसहरू ब्रेक लाग्नु
ए तैँले भारतीयलाई हात हालिस्, तैँले हामीलाई हात हालिस्।
बट्टा नबोले झ्याक्ने बट्टा
के के गाली गर, के
झ्याक्ने हुने भारतीयहरूको लागि एकदम राम्रो है, हो कि होइन भनिदिनु त? एकदम राम्रो झ्याक्ने हुने हो
राम्रो हो हजुर। त्यसो भए हामी के झ्याप्ने, हाम्रो बुवा झन् झ्याप्ने, हाम्रो हजुरबा झन् महा झ्याप्ने।
हो हो।
अरे हजुर, गर्व गर्छ यो हिन्दुस्तानी नागरिकले, गर्व गर्छ, मेरो हिन्दुस्तान महान छ।
ओइ मेरो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन? नेपालमा आएर हिन्दुस्तानमा,
मेरो हिन्दुस्तानको 27वटा प्रान्त छ, तेरोमा छ?
तेरो हिन्दुस्तानमा 27वटा प्रान्त छ, अब हाम्रो देश नेपालमा त 54वटा प्रान्त हुँदैछ। केमा सक्छ?
मेरो हिन्दुस्तानमा ताजमहल छ,
हाम्रो देश नेपालमा पनि बबर महल छ, केमा सक्छ?
मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ,
मेरो देश नेपालमा पनि रेखा थापाको रावण छ, केमा सक्छ?
मेरो हिन्दुस्तानमा शक्तिशाली प्रधानमन्त्री मनमोहन सिंह छ।
हाम्रो देश नेपालमा पनि एकदमै शक्तिशाली प्रधानमन्त्री प्रचण्ड छ, केमा सक्छ?
तेरो देशको प्रचण्ड यसरी हिँड्छ।
यो खसलास तेरो देशको मनमोहन सिंह पनि यसरी हिँड्छ, केमा सक्छ?
मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ,
हाम्रो देश नेपालमा पनि बेला बेलामा लफडा गरेर हिँड्ने खोवारी राय छ, केमा सक्छ?
मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ।
तेरो देशमा त एकजना ब्रह्मपुत्र छ, हाम्रो देश नेपालमा त 601 जना कुपुत्र छ।
मेरो हिन्दुस्तानको अगाडि तेरो देश नेपाल त एउटा टुसा हो।
हो, चाइनाको अगाडि पनि तेरो देश त एउटा मुसा हो।
मेरो हिन्दुस्तानमा क्षेपणास्त्र हान्न सक्ने आणविक भट्टी छ।
ए त्यस्ता अब भट्टी त हाम्रो सुर्खेतको गल्ली गल्लीमा छ, कति हानेछ के भन्छ?
म गर्व गर्छु, मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्री कृष्ण जन्मे।
म पनि गर्व गर्छु मेरो देश नेपालमा राजा जनक र सीता जस्ता राजश्री जन्मे। के भन्न सक्छस्?
मेरो हिन्दुस्तानमा शान्तिको दूत गौतम बुद्ध जन्मे।
के अरे के अरे फेरि भन।
मेरो हिन्दुस्तानमा शान्तिको दूत गौतम बुद्ध जन्मे।
साला नक्कली कागजात र किर्ते गरेको प्रमाण जुटाएर गौतम बुद्ध तेरो देशमा जन्म्यो भन्छ। गएर अशोक स्तम्भ हेर, हलिउडले मेहनत गरेर बनाएको चलचित्र लर्ड बुद्ध हेर, चाँदनी चौक टु चाइना हेरेर नबोल।
एक दिन यो हिन्दुस्तानी नागरिकले, एक दिन यो हिन्दुस्तानी नागरिकले शान्तिको दूत गौतम बुद्ध हाम्रो हिन्दुस्तानमा जन्मे भनेर प्रमाणित गरेर देखाइदिन्छ।
ए शान्तिका दूत गौतम बुद्ध, तिम्रो वासस्थानको लागि यो गोर्खालीले सब नेपाली जनताको अगाडि साँचो कुरा बोल। शान्तिका दूत गौतम बुद्ध कहाँ जन्मे? साँचो कुरा बोल, नत्र खसी काटे जस्तो काटिदिन्छु।
बोल
बोल साँचो कुरा।
अरे हजुर, गौतम बुद्धको विषयमा हामीलाई बोल्न लगाएर हिन्दुस्तानी शासकले हामीलाई फसायो हजुर। सिर्फ शान्तिको दूत गौतम बुद्ध सिर्फ नेपाली हुन् हजुर, नेपाली। अरे हजुर, शान्तिको दूत गौतम बुद्ध जन्माउने नेपाली आमा र यस्तो बहादुर छोरो जसले फिनल्यान्डको युद्ध जित्यो, जसले ब्रिटिस साम्राज्यलाई आफ्नो धरती छुन दिएन, जसले तिब्बत र चाइनालाई आफ्नो सिमाना छुन दिएन, त्यस्तो नेपाली आमालाई यो बिहारी लालको जय नेपाल हजुर, जय नेपाल
ओए देखिस्, सम्पूर्ण नेपाली जनताले तँलाई माफी दिए।
हजुर,
अब यस्तो झुट आइन्दा कहिले नबोलास् र सबैजना नेपाली जनताको अगाडि भन् जय गौतम बुद्ध भन्।
जय